हाम्रो कम्पनी यहाँ छ होइन। अनि यो चाहिँ हाम्रो कम्पनीदेखि बाहिरको भ्यू देख्न सक्नुहुन्छ होइन, टक्क यस्तो छ, यतै डाँडा छ कि होइन, यो डाँडो यो। अनि यो चाहिँ पुरा अपार्टमेन्टहरू यो सेतो सेतो देखिने होइन। जस्ट लाइक भ्यू भनेको ठ्याक्कै हाम्रो नेपाल बुटोलको जस्तो हो क्या होइन। यो त माथिपट्टि उतातिर गोलपार्क जस्तो भयो होइन माथि, अनि तलपट्टि चाहिँ बुटोल सिटी गोलपार्क हुँदै तल यस्तो चिसो हुँदै बस पार्कतिर झरिन्छ नि बुटोलको, सेम त्यस्तै छ कि होइन। भ्यू देख्न सक्नुहुन्छ यस्तो बब्बाल, यो पुरै पहाड हो है यो। अनि यो चाहिँ फेरि अपार्टमेन्टहरू हो है। यो चाहिँ कम्पनी हो, यो चाहिँ यतापट्टि यो कम्पनी एरिया हो यो चाहिँ होइन। यो चाहिँ यस्तो छ है गाइज।
또 오늘 혈압이랑 혈당 측정해 볼게요. 혈압. 안 올려도 돼요. 응, 옷이 얇아서. 팔 편하게 힘 빼고 할게요. 힘 빼고 빼고.
कति राम्री है नर्स चाहिँ।
말하면 안 돼요.
भ्लग बनिरहेको रहेछ।
भ्लग बनिरहेको नि त।
फलो गर्छु क्या मैले फेसबुकमा।
हो?
के अरे सब्सक्राइब पनि गरे होला युट्युबमा सायद।
ए हो, ल ल धन्यवाद दाजु। ए रगतै आएर तपाईँको दुखाउनु अलिअलि दुखाउने, त्यस्तो दुखाउनु गाह्रो हुने छ नि, आँसु नै आएन। गाई स्केलिङ गरेकोमा रगत आयो। यस्तो रगत आयो गाई। वे धेरै मिनट लाग्यो, 5 मिनट जति लाग्यो होला, 5-6 मिनट, तर पनि दुख्दो रहेछ है। आमामा यस्तो रगत यहाँ भित्र पनि हो, जताकतै गर्दै होइन लास्टै। हेलो गाइज, के छ खबर? So finally another day and the भ्लगमा स्वागत छ होइन। सो आज चाहिँ हामी चारजना, आज चाहिँ छुट्टीको दिन, अनि सो आज चाहिँ हामी यस्तो यो दाँत स्केलिङ गर्न जाँदैछौँ होइन, सफा गर्न। सो आज चाहिँ हाम्रो कोरियामा चाहिँ होइन जीवन सेन्टरमा के हुन्छ भने होइन, फुल बडी चेकअप अनि त्यसपछि दाँतहरू छाला सम्बन्धीहरू चाहिँ बेला बेलामा जीवन सेन्टरहरूमा चाहिँ निःशुल्क रूपमा चाहिँ विदेशी कामदारको लागि चाहिँ चेकअपको लागि होइन बेला बेलामा आइरहेको छ क्या त्यो जीवन सेन्टरमा। सो त्यही भएर चाहिँ हाम्रो यो नजिकैको जीवन सेन्टरमा आएको छ भन्ने सुनेर चाहिँ आज हामी स्केलिङ गर्न जाँदैछौँ होइन। सो पहिलेदेखि स्केलिङ गर्ने भनेको थियौँ, अनि ठ्याक्कै यही बेला पऱ्यो। आयो अब त्यहाँ गइन्छ कति भिड छ होइन, यदि भयो त्यहाँ चाहिँ हाम्रो स्केलिङ गर्नलाई टाइम मिलेन अथवा भिड भयो भने सायद हामी अर्को पर दन्त क्लिनिकमा गएर भयो भने आज स्केलिङ गर्ने भनेर हिँडेको होइन। नयाँ चस्मा गाइज, 2 लाखको चस्मा अनि यो 4 लाखको है, यो चाहिँ है 4 लाखको जेबिएल हो गाइज, जेबिएल होइन, सानोतिनो होइन फेरि। सो ह्यान्डसम बनाइ हिँड्दैछु है आज चाहिँ। अब मलाई त आफूलाई आफूलाई ह्यान्डसमै लागिरह, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। तर ह्यान्डसमै लाग्यो होला होइन चस्मा यो। तर यो झोला चाहिँ कहिले छोड्दैन मेरो साथ, किन भन्दाखेरि यसमा मेरो गोप्रो सम्बन्धी अनि पावर ब्याङ्कहरू कहिले भिडियो गर्दा चार्ज सकिन्छ भनेर, त्यसपछि अनि माइकहरू अनि ब्याट्रीहरू सब यता इम्पोर्टेन्ट भ्लग बनाउन चाहिने कुराहरू चाहिँ सब यसमा झोलामा राखेको हुन्छ। सो त्यही भएर चाहिँ म यति घुम्न जाँदा पनि जहिले राखिरहेको हुन्छ होइन, हुन्छ जो क्या सामान होइन। त्यो कसैको अब यस्तै हो क्या, ग्रुपमा हिँड्छ, कसैले ट्याक्सीमा भन्छ, कसैले बसमा भन्छ होइन। तर अब यहाँ हामी आज यसो टाइममा पुग्नुपर्छ होइन, त्यहाँ पुग्दा ढिलो पुग्यो भने त फेरि अलिक हाम्रो दाँत सफा नगर्देला भनेर चाहिँ हामी ट्याक्सीमा जाऊँ भन्ने प्लान हो। आमा भर्खर भात खाएको।
ओइ यो के आइरहेछ है गाइज, हाम्रो कम्पनी यहाँ छ होइन। अनि यो चाहिँ हाम्रो कम्पनीदेखि बाहिरको भ्यू देख्न सक्नुहुन्छ होइन, टक्क यस्तो छ, यतै डाँडा छ कि होइन, यो डाँडो यो अनि यो चाहिँ यो पुरा अपार्टमेन्टहरू यो सेतो सेतो देखिने होइन। जस्ट लाइक भ्यू भनेको ठ्याक्कै हाम्रो नेपाल बुटोलको जस्तो हो क्या होइन। यो त माथिपट्टि उतातिर गोल पार्क जस्तो भयो होइन माथि, अनि तलपट्टि चाहिँ बुटोल सिटी गोल पार्क हुँदै तल यस्तो चिसो हुँदै बस पार्कतिर झरिन्छ नि बुटोलको, सेम त्यस्तै छ कि होइन। भ्यू देख्न सक्नुहुन्छ यस्तो बब्बाल यो पुरै पहाड हो है यो। अनि यो चाहिँ फेरि अपार्टमेन्टहरू हो है, यो चाहिँ कम्पनी हो, यो चाहिँ यतापट्टि यो कम्पनी एरिया हो यो चाहिँ होइन। बसहरू यस्तो सर चलिरह।
साइड दिने हो नि त यसरी।
सो फाइनल हामी चाहिँ बसमा चढ्यौँ अहिले होइन। यो बसमा कोही छैन, आज हामी मात्र छौँ।
म लाउँछु नि त पैसा 2-3 महिना ल्याउनु न।
यस्तो छ है, यो चाहिँ यस्तो छ।
मसँग पैसा अब शुक्रबार पनि काम नगर भने।
सो भ्यू चाहिँ यस्तो छ है गाइज। सो फाइनल अहिले त हामी छाङ्गोनेका गाइज है सिटीमा छौँ। छाङ्गोनेक त्यो एकदम ठुलो स्टेसन हो होइन, यो हेर्दा बाहिरबाट यति सानो देखे पनि। सो यहाँबाट चाहिँ जति टाढा पनि जान मिल्ने हुन्छ नि, लाइक कोरियाभरि जता कतिको ट्रेन पाइन्छ यहाँदेखि होइन। अनि भ्यू चाहिँ यस्तो छ, यो चाहिँ छाङ्गोनेको अगाडिको स्टेसन हो, देख्न सक्नुहुन्छ होइन। यता पुरा ट्याक्सीहरू छ, यता ट्याक्सीहरू होला यो सायद। यहाँदेखि चाहिँ हाम्रो बस भर्खर यहीँ झऱ्यो होइन। सो अबदेखि यहाँ हामी फेरि यहाँ जेब्रा क्रसिङ कटेर फेरि हामी चाहिँ गइन्छ। खै कहाँ दाइ पस दोकान? ए
त्यत्रोबाट आउँछ उता।
यहाँ चाहिँ यस्तो छ गाइज है, हामी चाहिँ हिँडिरहेछौँ टक्क। यता पनि छ है, त्यहाँ एसियन मार्टहरू रहेछ, यहाँ नि एसियन मार्ट छ। नेपालको छैन झन्डा यहाँ। यहाँ भोलि पर्सि इसेवन भिसा चेन्ज यहाँ खोल्नुपर्छ है एउटा, यहीँ उति टक्क हँदै कार किन्ने एउटा टक्क उस गर्न क्या कम्पनी जाँदाखेरि बिहान। यहाँ चाहिँ यहाँ धन्न नेपाली सामान पाउने चाहिँ यहाँ चाहिँ यसो नेपालको झन्डा छ।
नेपालमा यही हो।
ए जीवन छ नि त यहाँ है, छाङ्गनको जीवन छ नि त है, जीवन छ नि त यस्तो रहेछ भित्र। यो त पुरा यहाँ त यो चाहिँ अब यहाँ तर यस्तै जाउँ न भित्र। फेरि कहाँ हो यो, फेरि के हो त?
यहाँ भाषा पढ्ने यो के अरे के भन्छ माथि तल्ला पढ्ने, तर यहाँ चाहिँ पढ्ने के
पढ्नेहरू यहाँ हो माम। हाम्रो दिदी।
नमस्कार। त्यही भएर है त म यो खेङसाङ नामदोक वेगुकिन जीवन सेन्टरमा कार्यरत किमिउमी हो, नेपाली काउन्सिलर।
अनि हजुरको इन्ट्रोडक्सन दिइदिनु न।
अरू अरू के सोध्नु, क्वेसन गरेर एन्सर भनिदिन्छु म।
सो अरू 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 के भन्नु होइन, हामीले फर्स्ट टाइम आएको, हजुरले हजुरको जीवन सेन्टरको बारेमा भन्नु न, के के हेल्प हुन्छ यहाँ। यहाँ माइक त माइक त्यही पनि यहाँ रेकर्ड भइरहेछ।
होइन पर्दैन पर्दैन, भन।
अब जस्तो हामी जीवन सेन्टर के के दुःख पर्दा यहाँ आउनुपर्छ?
यसमा चाहिँ सके धेरै जस्तो चाहिँ इन्कम छेबुल भनेको चाहिँ स्यालेरी नपाएर स्यालेरी नपाउनेहरू आउनुहुन्छ है। अनि कम्पनीमा केही प्रब्लमहरू पऱ्यो भने यहाँ आएर काउन्सिलिङ गर्नुहुन्छ र साहुहरूलाई हामीले फोन गरेर भनिदिन्छौँ होइन, भनिदिन्छौँ।
हजुर
अनि अब केही दुर्घटनाहरू पऱ्यो भने के भएको होइन, अब कहीँबाट सान्चे बङसिङछङहरू गर्नुपर्ने, पेपरहरू बनाउनु पर्ने होइन, त्यस्तोहरू छ भने तिमीहरूलाई समस्याहरू परेको जति हुन्छ नि, अब हामीले गर्न सक्ने जति ट्रान्सलेट गरेर हुन्छ कि अब के गरेर हुन्छ हेल्प गर्नेहरू त्यसरी गर्ने।
हजुर ए
धेरै जस्तो आउने भनेको चाहिँ इन्कम छेबुल के स्यालेरी नपाएको केसहरू आउँछन्। त्यस्तो बेलामा चाहिँ हामी यहाँ आएर काउन्सिलिङ गर्छौँ, पेपर बनाएर उसमा के नोदोङछङमा लगेर नि एप्लाई नै गरेको हुन्छ।
ए हस् त, धन्यवाद।
Okay, bye.
So अब चाहिँ हामी यहाँ यसो नाम साम लेखेर उपस्थिति जनाएर होला पहिला। सो भित्र चाहिँ यस्तो रहेछ है यहाँ चाहिँ।
하나만 적어주세요.
ए 이거 한국말로 하면 더 영어로 하면 돼요.
한국말로 적을 수 있어요?
예.
오, 되게 잘 쓰시네.
예.
하고 요거 4예요.
예, 자, 사.
아, 오케이, 오케이. 제가 나중에 봐야 그래가지고 하고 요거 키 이거 아 이거
예. 이거? यो त कति यस्तै हो क्या?
하고 요거 이거 하고 요거
कति यो त
요거는
9 7 2 6 1।
하고 지금 일하고 있어요?
ए।
여기 아, 알고 계시구나.
잠깐만 주면
아, 어떤 일이에요?
아, 저거 지금 지원이요. 지원.
지원?
예.
아, 그럼 어떤 일 하는데요?
अब के भन्ने, कस्तो खालको काम भन्दा त हामी त जीवनको काम गर्छौँ।
E9 हो काम।
अब अनि परेको काम भनेछ।
오케이, 알겠어요. 오케이, 오케이, 알겠어요.
예.
하고 지금 흡연 담배 안 해요.
아니요. 예.
하고 술은 마셔요?
예, 조금씩 일주일에 예, 한 번, 두 번, 일주일, 예, 일주일에.
술 일주일에 몇 번, 몇 번 먹어요? 아, 소주는 마셔요?
아니, 뭐, 맥주만 먹어요.
맥주 한 잔, 한 병.
예. 저보다 많이 더, 한 병 정도?
오케이, 오케이.
예.
두 잔 하자. 하고 뭐 운동하는 거 있어요?
일주일에 한 번 지금.
일주일 어떤 거예요?
이거 축구하고 조그만 뛰고.
축구하고 한 1시간, 2시간 해요.
예. 아, 지금 2시간 정도?
2시간 해요.
예.
하고 요거 휴대폰 번호랑 개인정보 작성해 주신 것 때문에 서명 받고 있거든요.
예.
체크 한번 해주시고 이름 적고 사인.
예. 성매.
여기 이름 적고 사인.
여기 안에 여기
네, 사인. 아, 상관없어요.
여기 저게 돼요?
아, 그거는 제가 적어 놓을게요.
아,
하고 오늘 혈압이랑 혈당 측정해 볼게요. 혈압.
아, 예.
안 올려도 돼요.
아.
응, 옷이 얇아서. 팔 편하게 힘 빼고 해볼게요. 힘 빼고 빼고.
कति राम्री है नर्स दाइ।
말하면 안 돼요.
राम्री छन् यार।
아이고.
됐어요?
혈압은 blood pressure 110에 70 나왔고요.
예.
120에 80보다 낮게 나오면 돼요.
예. 예. 됐어요?
아, 아니요, 아직. 이거는
तिम्रो HIV check गर्ने हो क्या?
혈당 검사.
तर छ क्या तिम्रो त यार?
Blood pressure.
아.
따끔해요.
예.
रवि दाइ, दाइ, यिनको त यो HIV छ क्या हो?
아야.
आइसमा कसरी त कडा हानिदियो त।
꼭 누르고, 꼭 눌러요.
यस्तो खालको हेरिन्छ।
밥 먹었어요?
ए मगसी।
100 나왔고요. 이거는 밥 먹고 40보다 낮게 나오면 돼요.
예. 예, 예, good.
네.
예.
그래서 오늘 혈압 혈당 측정한 거 다 좋아요.
예.
다음에도 한 번 더 오면 측정해 볼게요.
예.
잘했습니다.
됐어요. 예, 감사합니다. डरायो पनि डरायो। दाइ, म पनि डर लागिसक्यो क्या साँच्चै। हँ?
कहाँ म त गर्ने हो,
हँ?
म त गर्ने हो। के लडाउने त नि छोरा, यो गोली लाग्छ नि छ।
डर।
अनि
ए रगतै आएर तपाईँको दुखाउनु अलिअलि दुखाउने, त्यस्तो दुखाउनु गाह्रो हुने छ नि, आँसु नै आएन।
रगतै आउँदो रहेछ।
म वाक यस्तो रगत आयो गाइस। वे गाइस, फाइनली दाँत स्केलिङ गरेर होइन, यस्तो मेरो त आँखाबाट आँसु आयो नि होइन। कतिखेर यस्तो दुख्छ होइन, झनन्न गराउँछ कतिखेर चाहिँ यस्तो भयो दाँत गाइस। दाँत अलिकति पुरा अलिकति दागिने लाग्थ्यो कि होइन, सो त्यही भएर चाहिँ गराएको। आमामा आँसु आएर लास्ट दुखेछ गाइस, दुख्ने रहेछ। पहिलोचोटि अनुभव गरेँ मैले चाहिँ होइन। फर्स्ट टाइम म कोरिया आएर चाहिँ स्केलिङ गरेँ होइन। आमामा आँसु नै आएको थियो। धेरै मिनट लाग्यो, 5 मिनट जति लाग्यो होला, 5-6 मिनट, तर पनि दुख्दो रहेछ है।
त्यो गिजा उभएर
त्यस्तो कुनै कुनै बेला यो अगाडिको दाँतमा दुख्छ, यसमा चाहिँ दुख्ने रहेछ, अब पछाडिको दाँतमा दुख्दैन। यसमा बेला बेला त टुसुक्क
त्यो किराले खाएको बेला त झन् पुरा हुन्छ, त्यही भएर मैले नगरेँ, किराले खाएको छ क्या मेरो।
तर गर्नु पर्ने, तर त्यति टाइममा झापझुप हानिदिने रहेछ। एक स्टेप तलको हान्छ पहिला, अनि थुक्ने, अनि माथिको।
भ्लग बनिरहेको रहेछ।
भ्लग भइरहेको नि त
तपाईँलाई फलो गर्छु क्या मैले फेसबुकमा।
हो।
भर्खर कुरा गरेँ, भर्खर देखाएको थिएँ क्या।
ए
युट्युब के अरे सब्सक्राइब पनि गरे होला युट्युबमा सायद।
ए हो, ल ल, धन्यवाद दाजु। अनि कहाँ आफ्नो यही यो कम्पनी यहीँ?
यहीँ छाम्ने कम्पनी यही हो, यहीँ अँ हिँडेर जान मिल्छ, वाकिङ डिस्टेन्स हो, 10 मिनट लाग्छ होला।
ठिक छ। ए हाम्रो त बस चढ्दै आधी घन्टा लगभग होइन। स्केलिङ गर्न आएको आज सबै
अँ सबै गर्न है, ढाडमा
यता आफू।
स्केलिङ हामी पनि त्यही हो, म चाहिँ नगर्ने स्केलिङ,
अकुपञ्चर, दाइलाई यहाँ अकुपञ्चर सुई सुई गाँच्छ भनेर डर लागिरहेको।
सुईदेखि डर लाग्ने हो क्या।
होइन, डर म नि सुई लाउँदा नि डर लाउँथेँ होइन, तर त्यहाँ गइसकेपछि आँट आउँछ क्या, बेला बेलामा त दुख्छ नि त।
त्यस्तो भने तपाईँले सुई देख्नु हुँदैन क्या,
अकुपञ्चर क्या, अकुपञ्चर यता अकुपञ्चर गर्नुभयो ढाडमा
अनि न के गर्छ त्यो बेला?
के
चलाइरहेको छ।
अहिले त पुरा यो दाँत छ नि, पुरा हल्लिएको केही छैन जस्तो कि यो दाँतमा पुरा दाँत मात्र टिङटिङ हल्ले जस्तो भयो होइन। कस्तो हो त स्केलिङ?
ए बढिया भयो भाइ।
ठिक छ, एकदम ठिक छ।
जोस ए जोस बेला बेलामा त झन् यो सिनिक्क सिनिक्क गराउने हो र। यहाँ त्यस्तो, यहाँ त त्यति साह्रो दुखाएन नि। बेला बेलामा चुसुक चुसुक्क चुसुक्क होइन, यो अगाडिको दाँत गर्दा चाहिँ लास्ट दुख्ने रहेछ गाइज होइन। तर यो पछाडिको ठुल्ठुलो दाँतहरू गर्दा चाहिँ त्यति दुख्दैन होइन। यो दाँत अगाडि र यो यस्तो तलको यस्तो भयो है, दुख्दो रहेछ। जे अब चाहिँ क्लिन हो। छुसकमा अब मासु खाने एक हप्तापछि छुसक छ, मासु खानलाई दाँत तिखार्ने होइन गाइज। सो अब चाहिँ आम्मा क्या हलुङ्गो, यस्तो दाँत हलुङ्गो भयो भने यस्तो सजिलो भयो है। आहा, तर हाम्रो दाँत कति फोहोरो हुन्छ भन्ने चाहिँ आज स्केलिङ गर्दा थाहा पाइयो होइन। यस्तो फोहोरो निस्केको थियो स्केलिङ गर्दाखेरि होइन, यति धेरै, तर गर्न पर्ने रहेछ होइन। त्यही जति धेरै भयो त्यही दुख्ने पनि रहेछ कि, लाइक त्यो जम्छ नि, लास्टै जम्छ, अनि त्यो सफा गर्दा चाहिँ अझै पनि रगत आइरहेको दाँतबाट होइन। लास्टै फोहोरो निस्किने, यति यति निस्किन्छ ए, कालो के के निस्किने चाहिँ होइन। पुरै उल्टी गर्दा यस्तै उल्टी गर्दा सबै देखिन्छ होइन, घिनै लाग्ने, आफ्नो आफैलाई त घिन लाग्ने होइन। जे होस् स्केलिङ गऱ्यो, अझै पनि दाँतबाट रगत आइरहेको छ। अब आज एक दिन अझ मासु सासु खान हुँदैन। अनि अब चाहिँ कता गइन्छ कुन्नि। यादव, यादव, यादव हो, के हो रुममा बसेर ढोका लाएर यार, के गर्यो पाकमा यार,
ठुलो छैन त।
के गर्यो ढोका लाएर फेरि?
सुत्दै
चिकन लाउँदा पर्दैन भयो।
फोन हेर्नु सुन्नु त।
आइयो आइयो यार,
कति छिटो आएर
यो स्केलिङ उठ्दाखेरि
हात दुखेछ कि नै त?
के हात दुखेन, अलि छिरिङ छिरिङ गर, त्यस्तो साह्रो दुखेको छैन।
दाँत दुखेछ कि नै?
सो फाइनली आइयो गाइज, झेउला आयो। अनि एक ठाउँमा जान थियो, साङनामदोङ जाने भनेको मलाई गाडी उल्टो चढेको थियो, डाइरेक्ट यहीँ आइएछ कि, तर जाँदै गएन, के सपिङ गर्नु थियो यार। सो आइयो होइन, अब चाहिँ त्यहाँ त क्लिन भएछ क्या
त्यस्तै देखेछ त।
होइन, त्यस्तो तिमीले देखे पनि। सो अब चाहिँ बहुत थकाइ लागेको छ, रेस्ट गरिन्छ, खानासाना खाएर भिडियो एडिटिङ गरेर सुतिन्छ होइन गाइज। सो अर्को भ्लगमा भेटौँ ल, अहिलेको लागि bye guys, love you guys, love you Nepal.